यति बेला नेपालमा हेर्ने हो भने चुनावी माहौल तातिरहेको छ। सबै दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन् भने सबै नेताहरू यति बेला चुनावी मैदानमा दौडिरहेका छन्। भन्ने हो भने नेपालमा प्रधानमन्त्रीको दौड भइरहेको छ। अबको दौडपछि नेपालमा को बन्ला त प्रधानमन्त्री, त्यो भने आगामी निर्वाचनपछि आम नेपाली जनताहरूले दिएको मतको आधारमा हामी थाहा पाउनेछौँ। तर यति बेला हेर्दा सबै व्यक्तिहरूलाई प्रधानमन्त्री बन्न रहर छ। सबै दलहरूलाई जसरी पनि यो सत्ता आफूहरूले नै हात पार्नु पर्नेमा सबै दलहरूले दाबी गरिरहेका छन्। यति बेला नयाँ दल र पुराना दलको टक्कर भने नराम्रोसँग चलिरहेको छ। यति बेला नेताहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन् भने अनेकौं बहाना बनाउने, आम नेपाली जनताहरूलाई भ्रम फैलाउने कामहरू पनि भइरहेका छन्। सामाजिक सञ्जालमाथि पनि यति बेला धेरै पोस्टहरू आइरहेका छन्। धेरै नेताहरूले विभिन्न किसिमका पोस्टहरू गरिरहेका छन्। कुनै समयमा अब ग्यास किन्ने दिन गए, घर घरमा किचन किचनमा प्रत्येक घरमा पाइपबाट ग्यास आउँछ, घर घरमा पाइपलाइनबाट ग्यास बाल्ने व्यवस्था गर्छौँ भनेर अभिव्यक्ति दिने केपी शर्मा ओलीले फेरि पनि भन्छन्, हामीले दैलेखमा ग्यास उत्खनन गऱ्यौँ, फेरि हामी सरकारमा गयौँ भने आफ्नै उत्पादनको ग्यास हामी चलाउनेछौँ भन्दै सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिइरहेका छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ? फेरि पनि होइन, फेरि फेरि गरेर धेरैचोटि तपाईँहरू सरकारमा गइसक्नुभयो, धेरैचोटि प्रधानमन्त्री बनिसक्नुभयो, तर तपाईँहरूले यत्तिका वर्षसम्म किन यो काम गर्न सक्नु भएन? यो काम गर्नको लागि तपाईँहरूलाई किन फेरि पनि चुनावै कुर्नुपर्छ? त्यही भएर तपाईँहरूलाई जनताहरूको प्रश्न पनि छ, यत्तिका वर्षसम्म तपाईँहरूले फेरि फेरि धेरै पटक प्रधानमन्त्री बनिसक्नुभयो, तपाईँहरूलाई यो देश यत्तिका वर्षसम्म चलाइसक्दा पनि यो काम गर्न सक्नु भएन। एकपटक तपाईँहरूलाई फेरि चुनाव जित्दैमा कसरी यो काम गर्न सक्नुहुन्छ? त्यो पनि आम नेपाली जनताहरूलाई विश्वास त तपाईँहरूले दिलाउनु पर्यो। तपाईँहरूदेखि आम नेपाली जनताहरू यत्तिको आजित भइसकेका छन् भने तपाईँहरूको कुरा आम नेपाली जनताहरू कसैले पनि विश्वास गर्दैनन्, किनभने तपाईँहरू जहिले पनि झुट बोल्नुहुन्छ, आम नेपाली जनताहरूलाई ढाँट्ने, छल्ने र भ्रम फैलाउने काम गर्नुहुन्छ। जसले गर्दा पनि तपाईँहरू भन्नुहुन्छ फेरि हामी सरकारमा गयौँ भने, फेरि होइन, तपाईँहरू धेरैचोटि फेरि फेरि धेरैचोटि सरकारमा गइसक्नुभयो, तर खै त गरेको, किन गर्नु भएन यत्तिका वर्षसम्म? यो प्रश्नको पनि तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। यत्तिका वर्षसम्म किन गर्न सक्नु भएन त? फेरि किन गर्न चाहनुहुन्छ? आम नेपाली जनताले कसरी विश्वास गर्छन् तपाईँहरूलाई? त्यही भएर आगामी निर्वाचन फागुन 21 गते हुँदैछ। आगामी निर्वाचनमा कसैले पनि आश्वासन र भ्रम फैलाउने काम नगर्नुहोला। कति सक्नुहुन्छ आफूले गर्न सक्ने बोल्नुहोस् र आफूले सक्ने काम पनि गर्नुहोला। जथाभावी बोल्ने, झुटो आश्वासन देखाउने र एउटा पनि काम नगर्ने यो प्रवृत्तिको नेपालमा अन्त्य गर्नुपर्छ। आगामी निर्वाचनमा कसैको पनि झुटो आश्वासन नसुन्नुहोला, राम्रो व्यक्तिलाई अगाडि बढाउनुहोला, अनि मात्रै नेपालमा परिवर्तन सम्भव हुनेछ। यति बेलाको अवस्थामा हेर्दा नेपालमा धेरै दलहरू चुनावी मैदानमा होमिएका छन्। सबै दलहरू भन्छन् आगामी निर्वाचनपछि हामी नेपाललाई यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ, तर यतिका वर्षसम्म तपाईँहरूले देश चलाएकै हो, तपाईँहरूको हातमा आम नेपाली जनताहरूले पनि यो देश जिम्मा लगाएकै हो, तर तपाईँहरूले किन गर्न सक्नु भएन त? त्यसको लागि तपाईँहरू चुनावै पछि भन्नुहुन्छ चुनाव जिताउनुहोस् हामी गर्छौँ, चुनाव जिताउनुहोस् हामी गर्छौँ, तर तपाईँहरूले पटक पटक गरेर धेरै चुनाव जितिसक्नुभयो, धेरैचोटि चुनाव जिताइसके, तर किन गर्न सक्नु भएन? त्यही भएर आम नेपाली जनताहरूले यसको उत्तर दिनुहोस्। आगामी निर्वाचनपछि तपाईँहरू गर्न सक्ने, तर यत्तिका वर्षसम्म देश चलाउँदा चाहिँ किन गर्न नसक्ने?